सिन्धुपाल्चोक जिल्लाको चौतारा अस्पतालमा डायलिसिस रगत शुद्धिकरण सेवा सुरु भएको छ। सिन्धुपाल्चोक जिल्ला 2 नम्बर क्षेत्रका सङ्घीय सांसद पूर्व स्वास्थ्य मन्त्री माननीय मोहन बहादुर बस्नेतले एक समारोहका बीच डायलिसिस सेवाको उद्घाटन गर्नुभएपछि अस्पतालले यो सेवा सुरु गरेको छ। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 गैरी गाउँका 51 वर्षीय शर्मिला तामाङबाट सो सेवा सुरुवात गरिएको छ।
तपाईँको घर कहाँ हो? गैरी गाउँ। अनि तपाईँको नाम? शर्मिला तामाङ। ल, तपाईँलाई चाहिँ किडनीको समस्या भयो होइन? ल, अब तपाईँलाई अब काठमाडौँ जान परेन, यहीँ घर छेउमै अब आजैबाट चाहिँ तपाईँको डायलिसिस सेवा सुरुवात हुन्छ। तपाईँलाई बधाई छ, तपाईँ पहिलो मान्छे, पहिलो व्यक्ति यहाँ डायलिसिस सेवा यो जिल्लाबाट चौतारा अस्पताल पनि तपाईँ पहिलो व्यक्ति।
डायलिसिस सेवाका लागि डाक्टर सरोज श्रेष्ठको नेतृत्वमा 3 जना नर्स समेत परिचालित हुने भएका छन्।
नमस्ते, म डाक्टर सरोज श्रेष्ठ, मेडिकल अधिकृत। मैले चाहिँ डायलिसिसको ट्रेनिङ चाहिँ शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टरबाट 6 हप्ताको ट्रेनिङ लिएर आएको। अहिले अब यहाँ चौतारा अस्पतालमा डायलिसिस सुरु गर्न पाउँदा एकदमै खुसी छु। म यही जिल्लाको साँगाचोकवासी भएकोले यही जिल्लामा यसरी डायलिसिस सुरु गर्न पाउँदा चाहिँ मलाई एकदमै मनबाट खुसी लागिरहेको छ। अहिले हामीसँग 5वटा मेसिन उपलब्ध छ। 5वटा मेसिनमध्ये 5वटा नै काम गरिरहेको छ र आजबाट चाहिँ हामीले एउटा बिरामी बोलाएर आज नै बिरामीको पहिलो डायलिसिस गर्ने निर्णय गरेर उहाँलाई बोलाएको छौँ। यो चाहिँ हाम्रो मेसिन हो।
के के छ भनिदिनुहोस्।
मेसिन चाहिँ निकिसु मेसिन छ यो, होइन, निकिसु मेसिन। यसमा चाहिँ बिरामीको चाहिँ अब हामीले अहिले चाहिँ तत्कालै चाहिँ इमर्जेन्सी भन्दा पनि पहिल्यैदेखि डायलिसिस गराइरहेको बिरामीहरूलाई चाहिँ सेवा दिने सोचिरहेको छ। त्यसमध्ये यो मेसिनबाट चाहिँ अब पहिला अरू अस्पतालमा गराइराख्नु भएको सिन्धुवासीहरूलाई चाहिँ बोलाएर लगातार रूपमा सेवा दिने सोचिरहेका छौँ। त्यसमध्ये यस मेसिनले चाहिँ एउटा बिरामीलाई लगभग 4 घन्टा लाग्छ एउटा बिरामीको डायलिसिस गर्नको लागि चाहिँ।
अस्पतालमा 5वटा मेसिन रहेको छ भने दैनिक 10 जना बिरामीले सेवा लिने अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणि भण्डारीले जानकारी दिनुभयो। सेवाको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि बस्नेतले अस्पताललाई आवश्यक पर्ने सामग्रीहरू आफूले उपलब्ध गराउने तर दक्ष जनशक्तिको पनि व्यवस्था गर्न पर्ने भएकाले त्यसतर्फ ध्यान दिन जरुरी रहेको बताउनुभयो। पूर्व मन्त्री बस्नेतले सिन्धुपाल्चोकका थुप्रै मृगौला फेल भएका बिरामीले डायलिसिसकै लागि काठमाडौँ जानुपर्ने र त्यहाँका अस्पतालहरूमा पनि पालो कुर्नुपर्ने बाध्यता रहेको स्मरण गर्दै आफू स्वास्थ्य मन्त्री हुँदा चौतारा अस्पतालमा यो सेवा उपलब्ध गराउन 5वटा डायलिसिस मेसिन अस्पताललाई प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले मृगौला फेल भएका बिरामीका लागि उत्तम उपाय भनेकै प्रत्यारोपण हो, डायलिसिस विकल्प मात्र हो, त्यसैले प्रत्यारोपणमा विशेष जोड दिनुपर्छ भन्नुभयो। अस्पतालको भौतिक संरचना, जनशक्ति र उपकरणका लागि पनि आफूले बारम्बार सहयोग गर्दै आइरहेको र भविष्यमा पनि जारी राख्ने प्रतिबद्धता व्यक्त गर्दै बस्नेतले अस्पताललाई ECG machine लगायतका उपकरण सहयोग स्वरूप हस्तान्तरण गर्नुभयो। आफू सत्तामा रहँदा होस् या नरहँदा होस् हरेक कामका लागि सक्षम रहेको बताउँदै स्वास्थ्य शिक्षा नै मुख्य सम्पत्ति भएकाले यसका लागि आफूले हरेक सहयोग गर्ने बताउनुभयो।
जिल्लाबाट टाढा गएर अघि नै साथीहरूले भन्नुभएको जस्तो लामो समय क्युमा बसेर धेरै पैसा खर्च गरेर काठमाडौँ धाएर डायलिसिस सेवा लिनुपर्ने हुन्थ्यो। त्यो सेवा अब जिल्लावासीहरूका लागि यही जिल्लामा चाहिँ व्यवस्था गरिएको हुँदा यो व्यवस्थालाई निरन्तर रूपमा अगाडि बढाउनका लागि पनि हामी सबै एकजुट हुनुपर्छ र जिल्लावासीहरूले यो सेवा यहाँ पाउनुहुने भएको हुनाले जिल्लावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सकेसम्म आउन नपरोस्, यो सेवा लिन आउनै परेछ भने पनि यहीँ पाउनु हुने भएकोले बधाई पनि दिन चाहन्छु। ल, अब साथीले धेरै कुरा राखिसक्नु भएको छ। कुनै पनि देश विकासका लागि शिक्षा र स्वास्थ्य त्यो देशको यो अवस्था बलियो हुनुपर्छ।
र त्यसैले नेपालको संविधानको धारा 35 मा शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार हो भनिएको छ। अधिकार भनिएको कुरा अघि नै पूर्वका साथीले भनिसक्नुभयो कि अप्ठ्यारो पर्दा यो निःशुल्क पाउनुपर्छ भन्ने नै हो। र सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा हामी अहिले विभिन्न पार्टीका नेता साथीहरू पनि छौँ, ठुलो सङ्ख्यामा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, एकदमै सिनियरदेखि अहिलेका युवा साथीहरू समेत। र शिक्षाकै क्षेत्रमा कुरा गर्ने हो भने पनि सिन्धुपाल्चोक जिल्लालाई पहिला पहिला विभिन्न कुदृष्टिकोणले बाहिरबाट हेरिने चलन थियो। अहिले म त्यो सबै कुरा भनिरहन चाहन्न, तर हामीहरू सबै लाग्यौँ, सबै क्षेत्रका साथीहरू लाग्यौँ, खट्यौँ र यो जिल्ला शिक्षाको क्षेत्रमा पहिलो साक्षर जिल्ला घोषणा भयो। यसका लागि यसका सही यो चाहिँ यहाँको चाहिँ सूचनालाई सम्प्रेषण गर्ने सञ्चारकर्मी साथीहरूदेखि शिक्षाको क्षेत्रमा काम गर्ने सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म खालि शिक्षाको क्षेत्रमा यति कुरा भन्न चाहन्छु, आज मेडिकल शिक्षा देशमा हाहाकार भएको छ। हामीले यही अवस्थामा मेडिकल शिक्षा रहिरहने हो भने 5 वर्षभित्र डाक्टर र नर्स नेपालमा पाइँदैन। म यो कुरा भन्दै आएको छु। अहिले 92,000 स्वास्थ्यकर्मी यो चाहिँ हामीलाई आवश्यक छ नेपालमा। 753वटा पालिकामा अस्पताल, अनि हामीले एक त दरबन्दी दिन सकेका छैनौँ, अर्को दरबन्दी सिर्जना गरे पनि आउने चाहिँ को त? म डाक्टर भएर गएर भएन, यहाँको सञ्चारकर्मी साथीहरू गएर भएन, त्यो डाक्टरै पढाइ मान्छे चाहिएला, नर्सै पढाइ मान्छे चाहिएला, प्यारामेडिक्स नै चाहिएला, त्यो पढाइ नै यहाँ हुन दिँदैन। र नेपालमा विदेशीहरूसँग टाँसिएर आर्थिक लाभको लागि नेपालको मेडिकल शिक्षाका बारेमा यहाँ चाहिँ प्रशस्त गाली गर्न बसिया छ। म दावाका साथ भन्छु, मलाई पनि धेरै जग्गा देशको अनुभव छ, म धेरै देश चारेको छु र नेपालको मेडिकल शिक्षा साउथ एसियामा, म इन्डियाको कुरा गर्न चाहन्न किनभने त्यहाँ राम्रा पनि छन् नराम्रा पनि छन्, त्यो बाहेक साउथ एसियामा सबैभन्दा राम्रो मेडिकल शिक्षा नेपालमा छ। म यो दावाका साथ हाम्रा डाक्टर, हाम्रा नर्स, हाम्रा प्यारामेडिक्स त्यति क्वालिफाइड छ। हामी बाहिर जाँदा नेपालमा पढ्न पाऊँ भएर उनीहरू निवेदन हाल्छन्, हामीलाई रिक्वेस्ट गर्छन्, तर हाम्रा भएका कोटाहरू पनि काटिएको छ। एक थरी साथीभाइहरू लगभग लगभग प्रायः जसो पार्टीमा एक थरी नेता छन्, नेपालमा मेडिकल शिक्षा यो भएन ऊ भएन, यो पढाउन पाउँदैन ऊ पढाउन पाउँदैन। अस्ति एउटाको हस्पिटललाई चाहिँ मेडिकल कलेजलाई के सर्वोच्चले चाहिँ एउटा पढाउने अनुमति दिएको थियो, बरोबर उठेर चाहिँ उहाँ चाहिँ अनसन बस्छु भन्छ। म अन्यथा नमान्नु होला, डाक्टर केसी उहाँ व्यक्तिगत रूपमा ठिकै मान्छे हो, तर उहाँलाई अरू राजनीतिक दलका नेता कार्यकर्ताले प्रयोग गरेर, मेडिकल माफियाले प्रयोग गरेर मेडिकल शिक्षाका बारेमा कुरा सुल्टो गरे जस्तो हुने तर जम्मै उल्टो भइरहेछ। मैले त तपाईँ एकजना अनसन बस्ने भयो, म 100 जना राखिदिन्छु भनेर भने पनि हुँ र उहाँका विरुद्धमा अनसन बसिया पनि थिएँ माइतीघरमा। र यो अवस्था छ। र अहिले इन्डियामा कसरी पढाइ भएर हामीलाई थाहा छ। फिलिपिन्समा पढ्न गएकाहरूले 80 लाखभन्दा बढी खर्च गर्नुपर्छ, नेपालमा 40 लाख तिर्नुपर्ने स्थिति आयो भने महँगो भयो महँगो भएर गुरगुर उठाइदिने। त्यसलाई घटाउने प्रयास गर्ने एउटा कुरा हो, सस्तो बनाउने कुरा एउटा हो, गुणस्तरीयताको लागि चाहिँ मापदण्ड बनाउने कुरा एउटा हो। तर यहाँ मेडिकल शिक्षा पढाउनै नदिने खालको जुन वातावरण बनेको परिस्थितिमा मैले स्वास्थ्य मन्त्रालयले 100देखि 300सम्म बेड भएका सरकारी अस्पतालमा नर्स र प्यारामेडिक्स, 300 बेडभन्दा माथि भएका सरकारी अस्पतालमा एमबिबिएस पढाउन दिने भनेर निर्णय गरेर चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय र सिटिबिटीसँग समन्वय गरेर त्यो चिठीको पछि म आफैले फलोअप गरेर मैले क्याबिनेटमा पुर्याएको थिएँ। क्याबिनेटमा पुर्याएको पछिपल्ट हामी हट्यौँ, त्यसलाई अहिले कुन कार्यान्वयन भएको छैन। क्याबिनेटले निर्णय गरिदिए भए यही शैक्षिक सत्रबाट नेपालमा मेडिकल शिक्षाको क्षेत्रमा विशेष गरी त्यो निर्णयबाट चाहिँ प्यारामेडिक्स र नर्सले यो देशमा सस्तो पैसामा राम्रो शिक्षा व्यापक रूपमा मात्रै होइन, पहिलाका अञ्चल अस्पताल भनेको थियो ती सबै अञ्चल अस्पतालहरूमा यो विषय पढाउन पाउँथ्यो, त्यसरी बाहिर हानिनु पर्दैन थियो। र अहिले नेपालमा डिप्रेसनको शिकार हुने मृतकको सङ्ख्यालाई हेर्दा 10% छ। त्यसमा शिक्षाकै क्षेत्रमा सबभन्दा बढी छ। भने कस्तो अराजक स्थिति भइसक्यो देशमा। मै मन्त्री हुँदा पढ्न पाएन भनेर रुवाबासी गरेर आमाले छोरी लिएर आउनुहुन्थ्यो, छोरा च्यापेर आउनुहुन्थ्यो, पढ्न पाएन भने आएको छ 83 84 के भन्छ पर्सेन्ट स्कोर आएको छ एससीमा, पढ्न पाउने छैन, भर्ना पाइँदैन। त्यो खालको अवस्थालाई चिर्नको लागि मैले नै प्रस्ताव गरेको त्यो निर्णय क्याबिनेटले गरे बित्तिकै यो सबै समस्या समाधान हुन्छ। जहाँसम्म एमबिबिएसको कुरा छ, भरतपुर र चाहिँ न्याम्सबाट मैले सङ्ख्या यसलाई चाहिँ अलिक बढाएर चाहिँ बढाउनु भनेर सुरुवात गराएको हो। अहिले त्यो कुरा थप्दै अगाडि बढेको छ। र कर्णाली जस्तो चाहिँ क्षेत्रमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकैचोटि 50वटा एमबिबिएस कोटा बढाउने पनि मैले अलिकता चाहिँ पहल गरिदिएको थिएँ, त्यहाँ बढेको छ। र यसलाई अलिकति हामीले चाहिँ यसरी बढाएर जान जरुरी छ। अब स्वास्थ्य गुणस्तरीय हुनका लागि तीन चिज चाहियो नि, एउटा भवन चाहियो, अर्को इक्विपमेन्ट चाहियो, अर्को जनशक्ति चाहियो। न हामीसँग जनशक्ति, न हामीसँग राम्रो भवन, न हामीसँग चाहिँ इक्विपमेन्ट। अब चौताराको कुरा गरौँ, किनभने समय छैन। चौताराको कुरा गर्नुपर्दा भूकम्पले छेदविच्छेद गरेपछि चिनिया सरकारले हामीलाई यो भवन बनाइदिएको छ। चिनिया सरकारलाई म धन्यवाद दिन चाहन्छु अहिलेको यो मञ्चबाट पनि। अब इक्विपमेन्टको बारेमा मलाई भन्नुहुन्छ भने म 23-24 वर्ष अगाडि स्वास्थ्य राज्य मन्त्री हुने बेलादेखि यहाँ डाक्टरको सङ्ख्या पनि मैले थपिएको हो, अरू स्टाफ पनि थपेको हो, इक्विपमेन्ट पनि ओसार्ने र औषधिहरू पनि ओसार्ने काम त्यो बेलादेखि मैले गरि नै रहेको छु। योभन्दा अगाडि पनि धेरै ओसार्ने जिम्मा लागेको, कोभिडको बेला त जति चाहिन्छ स्वास्थ्य यो चाहिँ सेफ्टीका सामान सबै हाम्रो जिम्मा भएर हामीले गरेकै हो। अब यो कुरा साथीले भनी पनि सक्नुभयो, अब यहाँ प्रयोगमा पनि आएको हो। र अहिले पनि अब यो इसिजी मेसिन सहित केही सामानहरू हामीले अहिले पनि ल्याइदिएका छौँ। सायद लगभग लगभग म यहाँ आउने बेला खाली हात कहिले पनि आएको छैन कुनै पनि बेला। र अब इक्विपमेन्ट यहाँ चाहिँ कमजोर छ। त्यो इक्विपमेन्ट के के चाहिने हो भन्ने कुरा गर्नुभन्दा अगाडि इक्विपमेन्ट सञ्चालन गर्ने चाहिँ को हो त भन्ने कुरा अहिले पनि यहाँ कुरा उठ्यो। अहिले मेरो साथीले पनि राख्नुभयो, अरू साथीले पनि राख्नुभयो कुरा। अब त्यो कुरा जरुरी छ। त्यसैले दक्ष जनशक्ति हामीलाई चाहियो। अब दक्ष जनशक्तिका बारेमा प्रदेश सरकारले अलिकति आफ्नो भूमिका अगाडि बढाइराखेको छ, म धन्यवाद दिन चाहन्छु। र नगरपालिका पनि आफ्नो भूमिका अगाडि बढाउँदै हुनुहुन्छ साथीहरू, म धन्यवाद दिन चाहन्छु। र हामीले कसले के के सक्छौँ त्यही गरौँ। र दक्ष जनशक्ति कतिपय स्थायी चाहिन्छ, कतिपय त्यो सम्बन्धित आएकाहरूलाई ट्रेनिङ दिने बित्तिकै पनि हुनसक्छ। हामीले इक्विपमेन्ट मात्रै ल्याएर राखेर के गर्ने, ख्याल लाग्छ, यही ल्याएर एक वर्ष हुन लाग्यो। र हामीले चाहिँ ब्लड रेफ्रिजरेटर मेसिन ल्याएको पनि लामो समयपछि प्रयोग भयो होला, सायद कोभिडकै बेला ल्याइदियो। हामीले चाहिँ यहाँ मैले बेडहरू चाहिँ चाहिएन भनेर त्यो कोभिडको बेला पनि म भन्दै हिँडेको थिएँ। धेरैवटा स्वास्थ्य केन्द्रहरूमा हामीले बेडहरू लगायत अरू धेरै सामग्री उपलब्ध गरायौँ। यो चाहिँ प्राइभेट सेक्टरमा हामीहरू मिलेर गरे हो। र अब अहिले यो दक्ष जनशक्ति बढाउनका लागि पनि पहल गरौँ। अलिअलि पालिकाले गर्न सक्छ, अलिक बढी प्रदेशले गर्न सक्छ, त्यसपछि सङ्घले पनि गर्नुपर्छ। मैले त 32,000 कर्मचारी चाहिँ स्वास्थ्य कर्मी चाहिँ यसै साल गर्ने भएर अर्थ मन्त्रालयसँग मैले धेरै किसिमको अब अन्याय विनय भन्नुहोस्, कहिलेकाहीँ अब अलिक घाँसाघुसु पनि भन्नुहोस्, गरी गरी दिने भए दिनुहोस्, होइन भने सुर्तीजन्य पदार्थ उठेको त्यो ट्याक्सको पैसा वार्षिक 8 अरब उठेको छ, 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयले दिएको छ, त्यो पैसा सबै चाहियो भनेर पेसकरी कराउन थालेपछि 32,000 स्वास्थ्य दिने भने अब बजेटको बेला त म रहिनँ, फेरि अर्को मन्त्री चाहिँ आउनुभयो, त्यो हैसियत उहाँले राख्नु भएन। मैले त म जाँदा पैसा कम थियो स्वास्थ्य मन्त्रालयलाई, पार्लियामेन्टले पास गरेपछि पनि 12 अरब पैसा थपेर ल्याएको, मैले पछि थपेर लिएर आएको। मलाई के लाग्छ भने उति र बुद्धि छ भने पैसा जाँदा नै आउँछ, जतिखेर नै आउँछ, 12 मास आउँछ। त्यस कारण यो इक्विपमेन्ट स्वास्थ्य सामग्रीहरू भन्नुहुन्छ, अहिले पनि मेरो गोदाममा स्वास्थ्य मन्त्री भएपछिको होइन, पहिलाको बेलाको डेट एक्सपायर नभएका र डेट एक्सपायर कहिले नहुने स्वास्थ्य सामग्री मसँग चाङ नै छ। अहिले पनि दुईटा ठुल्ठुला हल मेरो भरि नै राखेको छ। अप्ठ्यारो पर्ने बेलामा खाद्यान्नको गोदाम र औषधिको गोदाम चाहिँ राख्ने गरेको छु। अहिले खाद्यान्नको गोदाम छैन, सकिया छ, र औषधिको गोदाम अहिले पनि छ। त्यसकारणले अब हामीले चाहिँ मेलम्चीमा प्रादेशिक अस्पताल बनाउने प्रदेशले सहयोग गर्ने, भ्यालीको एउटा त्यहाँ सिन्धु भ्यालीमा पनि अस्ति हामीले स्वास्थ्य सामग्री गाडी लगेर दियौँ र अब त्यो ठाउँमा अलिक राम्रोसँग सुरुवात हुन लागेको छ। पहिलादेखि नै हामीले सहयोग गर्दै आएको।
बाह्रविसेमा भवनै बनाउनु पर्यो भन्दा स्थानीयहरूले त्यो जग्गै उपलब्ध गर्न सकेन। अब यहाँ अहिले भवन राम्रो बनेको छ, यो भवन भविष्यमा त पर्याप्त हुँदैन। हामीले 50 शैय्याको स्वीकृति पायौँ, अब बिरामीको सङ्ख्या त्योभन्दा धेरै बेड यहाँ हुन सक्छ। अब नत्र अहिलेको लागि धेरै राम्रो छ र यसका लागि इक्विपमेन्ट के के थप्नु पर्ने हो, डाक्टर साहबहरू बसेर, प्राविधिकहरू बसेर हामीलाई भन्नुहोस्। अब त्यसमा नभई नभने स्वास्थ्य कर्मीहरू को को हो, के के विषयको हो, त्यो कुरा नै भन्नुहोस्। अनि नगरपालिकाका मेयर साहबहरू, होल कार्यकारी टिम र हामी बसेर सल्लाह गर्छौँ र आफ्नो आफ्नो भागमा के जिम्मा लाग्छ र हामीले के गर्न सक्ने हो हामी गर्छौँ। र यो डायलिसिस सेवाको कुरा पनि हेर्नुहोस्, डायलिसिस सेवा तत्काल बिरामीलाई मृत्युको मुखबाट जोगाउने एउटा अस्थायी उपाय मात्रै हो। डायलिसिस गरिरहेर बसेर चाहिँ सरकारलाई पनि ठुलो नोक्सान छ, बिरामीले पनि दुःख पाउँछ। किडनी ट्रान्सप्लान्ट नै गर्ने हो र किडनी ट्रान्सप्लान्ट गर्ने बेला पनि कसले किडनी दिने र कसले किडनी दिन नहुने कुराको यहाँ कानुनी प्रावधानहरू छन्। होलसेलमा फ्री छाडिदिउँ, किडनीको व्यापार यो देशमा सुरु भएको थियो, नछाडौँ, एकदमै नजिकका आफन्तहरूले दिने भन्दा भन्दै त्यो कुर्दा कुर्दै अब किडनी नै पाउँदैन बेला, अनि बल्ल बल्ल दिइहाल्यो भने पनि हामीसँग जनशक्ति कम छ, इक्विपमेन्ट कम छ, टाइमले हामीले ट्रान्सप्लान्ट गर्न सक्दैनौँ। त्यो जिल्लाको शिक्षा र स्वास्थ्य लगायत अरू क्षेत्रका विकासका लागि पनि म सधैँभरि तपाईँहरूको साथमा रहन्छु, जिल्लावासीको दाजुभाइ दिदीको साथमा रहन्छु र यो अस्पतालले निकट भविष्यमा नगरपालिकाको पनि सही नेतृत्व पाउनेछ, प्रदेशको पनि पाउनेछ, सङ्घको पनि पाउनेछ, हामी सबैको पाउनेछ र यो ठाउँमा बिरामीहरूले बढीभन्दा बढी सुविधा पाएर ठुला ठुला रोगहरू पनि को उपचार पनि यही ठाउँमा गर्ने व्यवस्थापन निकट भविष्यमा हामीले गर्दै जानेछौँ। यसमा म आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र छोटो सूचनाको आधारमा ठुलो सङ्ख्यामा जो जो साथीभाइहरू आएर यो कार्यक्रमलाई उत्साहित गर्न आउनु भएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।
विशेष अतिथि बागमती प्रदेश सभा सदस्य कृष्णकुमार तामाङ समीरले सिन्धुपाल्चोक जिल्ला भौगोलिक कारणले पनि ठूलो भएकाले मेलम्चीलाई पनि प्रादेशिक अस्पताल बनाउन लागेको जानकारी दिनुभयो।
अत्याधुनिक हिसाबले सम्पन्न भएको छ। यहाँबाट दिने सेवा पनि त्यही स्तरको, त्यही गुणस्तरको सेवा प्रदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। यो सेवा प्रदान गर्नको लागि र मेरो ठाउँबाट र मैले गर्नुपर्ने सहयोगमा सधैँ यो अस्पताललाई गर्ने कुरा म तपाईँहरूको बिचमा जानकारी गराउँदै र यो अस्पताललाई यो स्थानसम्म लिएर पुर्याउने हाम्रो पूर्व यो सञ्चालन समितिका अध्यक्षज्यूहरू र विशेष गरी अहिले निवर्तमान भर्खरैका अध्यक्ष टङ्क दाई लगायतका सम्पूर्ण सञ्चालक समितिका साथीहरू र यो अस्पताललाई यो स्थानसम्म र यहाँबाट दिने सेवा सुविधालाई गुणस्तर रूपमा र प्रदान गर्नको लागि जुन हिसाबले अत्याधुनिक मेसिन सामानहरू सामग्रीहरू यो अस्पताललाई हस्तान्तरण गर्नुभएको छ, यसको लागि पूर्व मन्त्री र यस क्षेत्रका सङ्घीय सांसद आदरणीय दाइ मोहनबहादुर बस्नेतज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारबाट यो अहिले ऐनहरू नबन्दै गर्दा प्रादेशिक अस्पतालहरू सञ्चालनको क्रममा केही त्रुटिहरू, केही समस्याहरू देखा परेको छन् र अहिले प्रदेश सरकारले शिक्षा स्वास्थ्य विधेयक सदनमा आइसकेको छ, सदनबाट समितिमा पठाएर समितिबाट पनि पास गरेर आइसकेको छ। यो शिक्षा समिति विधेयक पास गरेर अहिले 13वटा जिल्लामा 13वटा प्रादेशिक अस्पतालहरू सञ्चालन भइरहेको छ। यो अस्पताल सञ्चालनको लागि देखा परेको समस्याहरू यो विधेयक आइसकेपछि समाधान हुनेछ र यहाँका जनताले, यहाँका सबै नागरिकले यो प्रादेशिक अस्पतालबाट पाउने सेवा सुविधामा सबै खालको सुविधाहरू लिन सक्नुहुनेछ र अहिले देखेको समस्याहरूलाई समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो जिल्लामा अहिलेको सरकारले, नयाँ सरकार बनिसकेपछि यो अहिले सिन्धुपाल्चोक जिल्लामा अहिले यो चौतारा हाम्रो सदरमुकाम र अलिकति क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 अलिकति धेरै ठुलो भूगोल भएको अवस्था, ठुलो भूगोल भएको कारणले अहिले प्रदेश सरकारले अर्को थप एउटा तीनवटा तपाईँको प्रादेशिक अस्पतालहरू थप्ने निर्णय भएको छ। त्यसको लागि बजेट विनियोजन गरेको छ, बजेट व्यवस्थापन भइसकेको छ। त्यो तीनवटा मध्येमा अहिले सिन्धुपाल्चोकमा फेरि एउटा थप प्रादेशिक अस्पताल मेलम्ची नगरपालिका नगर स्तरीय अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्थानान्तरण गर्ने र त्यसलाई प्रादेशिक अस्पतालको रूपमा लगेर त्यहाँबाट पनि प्रादेशिक अस्पतालको रूपबाट सेवा सबै नागरिक र जनतालाई दिने र त्यसको लागि बजेट व्यवस्थापन भइसकेको कुरा र यसले गर्दा थप अब सिन्धुपाल्चोकको स्वास्थ्यमा देखिएको केही समस्याहरू र यहाँबाट काठमाडौँ पुग्नुपर्ने स्वास्थ्य उपचारको लागि पुग्नुपर्ने समस्यालाई केही न केही रूपमा यसले समाधान हुनेछ भन्ने मैले विश्वास गरेको छु।
यसैगरी अर्का विशेष अतिथि जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख बालकृष्ण श्रेष्ठले चौतारा अस्पतालले यो सेवा सुरु गरेकोमा विशेष धन्यवाद दिँदै मृगौला रोगीहरूको उपचारका समस्यामा परेको सिन्धुवासीलाई सहज भएको बताउनुभयो।
चौतारा अस्पतालले डायलिसिस सेवा शुभारम्भ गर्न लागेकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यो चौतारा अस्पतालको लागि मात्र नभएर सिन्धुपाल्चोकवासीलाई खुसीको क्षण पनि हो। भूगोल र जनसङ्ख्याको हिसाबले यति ठुलो जिल्ला, त्यसमाथि पनि राजधानीबाट नजिकको दूरीमा अवस्थित सिन्धुपाल्चोकमा डायलिसिस उपचार सेवा नहुँदा जिल्लाभरका बिरामी जसमा डायलिसिस उपचारको आवश्यक थियो, तर बिरामीले उक्त सेवा लिन राजधानी र अन्यत्र अस्पतालमा धाउनुपर्ने बाध्यात्मक थियो। अस्पतालमा लामो पालो पर्खँदा महँगो शुल्क तिर्दा समेत डायलिसिस गर्न नपाएका कैयौँ मानिसहरूको ज्यान गुमाउन बाध्य भएको छ। यस्तै अवस्था बुझेर र सदैव जनताको स्वास्थ्य आफ्नो दायित्व बोध गर्ने आजका समारोहका प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री जनसङ्ख्या मन्त्री माननीय श्री मोहनबहादुर बस्नेतज्यूले यस अस्पताललाई 5वटा डायलिसिस मेसिन सहित अन्य उपकरण उपलब्ध गराई सिन्धुपाल्चोक जिल्लामा यो सेवा सञ्चालन गरिदिनु भएकोमा जिल्ला समन्वय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अबदेखि अन्यत्र अस्पताल धाउनुपर्ने बाध्यात्मक स्थिति थियो, तर बाध्यात्मक घटेर सर्वकामयी डायलिसिस उपचार सेवा लिन पाउनु भएको छ। आफ्नै जिल्लामा सहज र सहुलियत शुल्कमा डायलिसिस उपचार गर्न पाउने भएपछि जिल्लाभरका नागरिक हर्षित छन्। माननीय मोहनबहादुर बस्नेतज्यूलाई आम जिल्लावासीले धन्यवाद पनि प्रकट गरेका छन्। विशेष गरी किडनी रोगग्रस्त र अन्य रोगी, अरिङ्गालको टोकाइ लगायत बिरामीबाट जीवन बचाउन डायलिसिस सेवा अति आवश्यक पर्छ। यदि डायलिसिस सेवा समयमा नपाएको खण्डमा ज्यानै जाने जोखिम हुन्छ। त्यस अति संवेदनशील अवस्थामा बिरामीलाई बचाउन सबैभन्दा अति महत्त्वपूर्ण मानिने डायलिसिस सेवा चौतारा अस्पतालमा सुरु भएपछि अब उपरान्त डायलिसिस सेवा लिन बिरामीलाई वरदान साबित भएको छ।
चौतारा साँगाचोक गढी नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद सापकोटाले नगरपालिकामा रहेको प्रादेशिक स्तरीय अस्पतालमा फिजियोथेरापीका लागि मेसिन भएको तर जनशक्ति नभएकाले नगरबाट जनशक्ति व्यवस्था गरेको बताउनुभयो।
तर म आज खुसी छु किनभने यो जिल्लाको मुटु, हाम्रो नगरपालिकाको पनि मुटु चौतारामा यो हस्पिटलमा यो डायलिसिस सेवा सञ्चालन हुँदैछ। यस्ता राम्रा कुराहरूको सन्दर्भमा र सकारात्मक काममा हातेमालो गरेर अगाडि बढ्ने सोच र आफूलाई पनि त्यस्ता कार्यहरूमा अत्यन्तै क्रियाशील भएर लाग्ने एउटा प्रेरणा मिल्ने भएको हुनाले यो कार्यको म प्रशंसा गर्न चाहन्छु र यो राम्रो छ। र हाम्रा चौतारावासी मात्र होइन, सिङ्गो जिल्लाभरिका होइन सेवाग्राहीहरूले सेवा पाउने कुरा धेरै महत्त्वपूर्ण छ। यद्यपि यो पहलकदमी त भयो नै, यो चिनिया सरकारले जुन बिल्डिङ बनायो उपकरणहरू धेरै महत्त्वपूर्ण छन्, यसमा थप गर्दै जाने, अझ यसलाई स्तर उन्नति गर्ने र यसको विकासमा होइन हामी सबै सामूहिक रूपमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। सामूहिक ढङ्गले लाग्दा र सबैको प्रयत्नद्वारा यसलाई व्यवस्थित गर्ने कुरा र त्यसका साथसाथै यसको स्तर उन्नति गर्ने र आम सिन्धुवासीहरूलाई सेवा दिने र विशेष गरी अब चौताराको त मुटुमै भएको हुनाले चौतारा नगरपालिकाभित्रका त विशेष गरी नजिकै पनि पर्ने भएको हुनाले होइन यहाँका आम जनसमुदायले जो सेवा प्राप्त गर्नुहुन्छ त्यसमा हामीले खुसी मान्ने, गर्व गर्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
त्यसैले आज यो कार्यको शुभारम्भ जो हुँदैछ र यसमा अब यो बिल्डिङ र यो संरचना र उपकरणहरू जुन हैन आधुनिक खालका चाहिँ भए, यसमा हामीले निरन्तर थप्दै जानुपर्छ र अझ प्रयत्न गर्नुपर्छ। अहिले मान्यजीले भन्नुभयो ल तपाईँहरू सल्लाह गर्नुहोस्, अरू के के गर्नुपर्छ भनेर। ठिक छ, हामी सल्लाह गर्छौँ। र अब लाग्ने चाहिँ कस्तो भने मेसिन छ, एउटा सेवा चलाइराखेको, तर पनि फेरि बिचमा चाहिँ कटिराखेको, सामान्य एउटा चाहिँ थेरापी गर्ने कर्मचारी नभएर चाहिँ भन्नुहोस् न सेवा अवरुद्ध हुने जस्तो कुराले चाहिँ अलिक नमिठो नमजा जस्तो पनि लागेको, कति हुनसक्छ होला जस्तो पनि लाग्ने कोही कोही बेला त्यस्तो अवस्थामा। तर पनि फेरि त्यो पनि नगरपालिकाले चाहिँ अब एकजना कर्मचारी राखेर हामीले सञ्चालन गऱ्यौँ। अहिले त्यो रिपोर्ट सुन्दै गर्दा 35-40 जना दिनको थेरापीका लागि आउनुहुन्छ भन्ने मैले रिपोर्ट पाएको छु। र अहिले यो पछिल्लो चरणतिर राम्रैसित मेहनत गर्नुभयो, यसलाई अझ गति बढाउन आवश्यक छ। पुग्दैन, जति हामीले मेहनत गरेर पनि पुग्दैन। यो सेवा दिने कुरा भनेको त झन् तत्कालै जस पनि पाइन्न, तर फेरि यो पुग्दै पुग्दैन। त्यसैले आम मान्छेहरूले हैन उनीहरूको स्वास्थ्यमा पहुँच पुर्याउनका लागि हैन हामी सबैले सामूहिक रूपमा ढङ्गले चाहिँ मेहनत गरौँ। त्यसैले यी सन्दर्भमा यो कार्यक्रम मात्र होइन, यो सेवाको पनि हस्पिटलको पनि एउटा प्रगतिको उन्नतिको म अपेक्षा राख्छु। म पनि सँगसँगै लाग्ने एउटा प्रतिबद्धता पनि यहाँको बिचमा व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्छु। नमस्कार।
प्रमुख जिल्ला अधिकारी कृष्ण थापाले भवनसँगै व्यवस्था सेवामा उपलब्धि हुनुपर्ने बताउनुहुँदै डायलिसिस सेवा सुरु गर्नु खुसीको कुरा हो, तर जनशक्ति अभावमा भोलिका दिनमा सेवा बन्द हुनुपर्ने अवस्था आउन नदिन सबै लागि पर्नुपर्ने बताउनुभयो।
यो खुसीको कुरा हो। यो चाहिँ रिफरल सेन्टरको रूपमा थियो पहिले भनेर छ। अब यो प्रारम्भ भएपछि डायलिसिस सेवा प्रारम्भ भएपछि अब रिफरल होइन प्रिफरल सेन्टरको रूपमा यो विकास हुन्छ भन्ने आशा चाहिँ अब जागोस् भन्ने म चाहन्छु। हाम्रो संविधानले यो शिक्षा, स्वास्थ्य, आवास जस्ता कुरालाई मौलिक हकको रूपमा राखेको छ। मौलिक हक भनेको राज्यले दिनै पर्ने, पाएन भने उसले मुद्दा गर्दा पनि पाउने चिज हो। तर हाम्रो देशको क्षमता कमजोर भएको हुनाले यसलाई क्रमशः कार्यान्वयन गर्दै लाने भनेको हुनाले यो कार्यान्वयनको अवस्थामा पनि पुगेको छ। तसर्थ यस्ता कडा रोगहरू, यी कडा रोगहरूलाई यस्तो लागि राज्यले नै केही सुविधा दिएको छ र यो यहाँका बासिन्दाहरू चाहिँ काठमाडौँमा जुन शास्ति भोग्नु परेको थियो, अब यो शास्ति चाहिँ हटोस्। र खास गरी हामी कहाँ मेसिनको अभाव होइन, मेसिन चलाउने मान्छेको अभाव हो। यहाँ वीर हस्पिटलमा पनि एकजना पनि छन्, तर त्यो सानो के अरे इक्विपमेन्टहरू बिग्रिन्छ, मेन्टेनेन्स गर्ने मान्छे हुँदैन, कहीँ कहाँबाट बोलाउनुपर्छ भन्ने छ। त्यस कारणले हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट साहबलाई पनि म के आग्रह के भने, मैले अघि पनि सोधेको थिएँ, यो चलाउन जाने जनशक्ति छ कि छैन, छैन भने पहिले सिकाउँ, मान्छेहरू सङ्ख्या बढाउँ। र यहाँ पीडित मान्छे जुन लाइनमा बसेको हुन्छ, यो छैन ऊ छैन भनेर फर्किने पर्ने अवस्था नहोस्, यसको लागि सब चाहिँ तिर पनि ध्यान जाओस्। यो के अरे सिन्धुपाल्चोकवासीले चाहिँ यो सेवा, यो डायलिसिस सेवा मात्र होइन, अरू स्वास्थ्यसँग सम्बन्धित जुन मौलिक हकका सेवाहरू छन् त्यसले सुचारू रूपमा सहज रूपमा पाओस् भन्ने शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नगर उपप्रमुख सीता थापाले चौतारा अस्पतालले जति गुणस्तरीय सेवा दिन्छ त्यति नै नगरपालिकाको पनि इज्जत बढ्ने भएकाले भवन निर्माण गरी अस्पताललाई प्रदेश स्तरमा विकास गर्न सबैको सहयोग रहेको बताउनुभयो।
हाम्रो आदरणीय माननीय प्रमुख अतिथिज्यूले चाहिँ यो हस्पिटल जुन अवस्थामा आइपुग्यो त्यो सम्पूर्ण दलीय हिसाबमा सम्पूर्ण जनप्रतिनिधि अथवा जनताले जिम्मेवारी दिएका व्यक्तिहरूको योगदानको स्वरूप हामी यहाँ आइपुग्यौँ। साथसाथै हामी जिल्लाको साक्षरता एउटा जिल्ला घोषणा गर्ने अभियानमा पनि सङ्घ संस्था र सबैको एउटा चाहिँ पहल कदमी एउटा चाहिँ तदारुकताका कारणले मात्रै हो भन्ने कुरामा चाहिँ म पूर्ण समर्थन दिन चाहन्छु। र सिन्धुपाल्चोक जिल्लाको लागि आदरणीय मोहन बस्नेत अथवा एबिसीहरू हुँदाखेरि पनि हामी सबैजनालाई जान्दछौँ, उहाँहरूको नामै काफी छ हामीमा। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो बारेमा बोलिरहँदाखेरि सबैलाई नबिर्सौँ, जुन जुन तहमा जुन जुन तबकामा छौँ। सांकेतिक हिसाबमा हाम्रो आदरणीय मेयर साहबले पनि भन्नुभयो, प्रदेश सांसदज्यूले पनि भन्नुभयो। त्यसो गर्यो भनेदेखि खास गरी राष्ट्र सेवक कर्मचारीहरू जो हुनुहुन्छ आदरणीय सिडिओ साहब लगायत उहाँहरूलाई काम गर्नलाई चाहिँ अलिक धेरै सहजता हुन्छ जस्तो लाग्छ मलाई। किनभने जनप्रतिनिधि र कर्मचारीको एक आपसको समन्वयात्मक पहल कदमीले र आफ्नो कामप्रतिको इमान्दारिताले मात्रै नतिजा निकाल्न सक्छ। मलाई धेरै खुसी लागेको छ। म हृदयदेखि नै र नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसको पहल कदमीमा चौतारा अस्पताल निर्माण भयो। म आदरणीय पूर्व सभामुख अग्निप्रसाद सापकोटाज्यूलाई पनि यही मञ्चबाट सम्झिन चाहन्छु। यो क्षेत्रका सांसद आदरणीय पूर्व मन्त्रीज्यू युवराज दुलाललाई पनि म सम्झन चाहन्छु। आदरणीय यहाँका जनप्रतिनिधि आदरणीय माधव सापकोटाज्यूलाई पनि सम्झन चाहन्छु र यस ठाउँका गण्यमान्य पूर्व जनप्रतिनिधिज्यूहरू र सबैजनालाई जसरी हामी यो ठाउँमा आइपुग्नको लागि आफ्नो ठाउँबाट धेरै सक्नेले धेरै गर्नुभयो, थोरै सक्नेले थोरै गर्नुभयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै विशेष धन्यवाद चाहिँ म प्रमुख अतिथिज्यूलाई व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा चौतारा अस्पताल परिवारलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद म्यामलाई। अब भने हामीमा आउनुभएको हाम्रो अमूल्य व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भई हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि आइदिनु भएका हाम्रा प्रमुख अतिथि तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकका सांसद तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री मोहन बहादुर बस्नेतज्यूलाई धन्यवादका ज्ञापन स्वरूप हामी टोकन अफ लभ प्रदान गरिदिन हुनको लागि यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणि भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसैगरी अस्पतालका अध्यक्ष टङ्क कार्कीले अस्पतालको विकासका लागि आफूहरूले ठूलै योगदान गरेको र यसका लागि मोहन बस्नेतको मुख्य भूमिका रहेको बताउनुभयो। कार्कीले पूर्व मन्त्री बस्नेत पदमा भएको बेला होस् या नभएको बेला सधैँ जिल्लाको विकासका लागि सधैँ नथाक्ने नेता भएको दावी गर्दै चौतारा अस्पतालमा डायलिसिस सेवा सञ्चालनमा बस्नेतले ठूलो सहयोग गर्नुभएको बताउनुभयो।
हामी डायलिसिस सेवा लिनको लागि समय लिएर काठमाडौँ गएर एक हप्ता दुई हप्ता महिना दिनसम्म लिएर समय लिएर हामी त्यसको सेवा लिने गरेका थियौँ। यो सेवालाई चौतारामै दिनको लागि मोहन बहादुर बस्नेत आजका प्रमुख अतिथि स्वास्थ्य मन्त्री हुँदा चौतारालाई नै यो 5वटा डायलिसिस मेसिन लिएर जानुहोस् भनेर उहाँले चौतारालाई हस्तान्तरण गर्नुभएको थियो। त्यो एक वर्ष भइसकेको छ। विभिन्न कारणले, कहिले हाम्रा कर्मचारीको कारणले, कहिले मेसु प्रमुख डाक्टर साहबहरूको फेरबदलको कारणले, कहिले हामीसित जग्गाको व्यवस्थाको कारणले हामीले सेवा दिन सकेका छैनौँ। त्यसको लागि पनि अब अहिलेबाट चाहिँ हामीले सेवा सुचारू गर्न सकेका छौँ। त्यसैले हामी एकदम ज्यादै खुसी छौँ। मन्त्रीज्यूबाट हामीले यो सेवा सिन्धुपाल्चोक जिल्लाले पाएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यो अरू जिल्लाले पाएको छैन। यो जिल्लामा म पनि धेरै नजिक, मन्त्रीज्यूको धेरै नजिक मान्छे भएकोले पनि, अध्यक्ष काङ्ग्रेसकै प्रतिनिधि भएकोले मन्त्रीज्यूले यही जिल्लामा चाहिँ तपाईँले चाँडो लानुहोस् न भनेर भनेकोले हामीले यहाँ लिएर आयौँ। तर हामीले सेवा दिनलाई चाहिँ अलिकति ढिला गऱ्यौँ, त्यो हाम्रो कमजोरी हो। मन्त्रीज्यूसित चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु र अबको दिनमा चौतारालाई यो कुन कुन विषयमा मैले प्रस्तुत गरौँ मन्त्रीज्यूको भन्ने मलाई अब यो भनेर साध्यै छैन। उहाँले सेवा गरेको यहाँ हामीलाई उपलब्ध गराएको चिज। सिन्धुपाल्चोक जिल्ला धेरै जोखिम जिल्ला, प्रकोप भएको जिल्ला, जतिखेर प्रकोप पर्छ त्यतिखेर हाम्रा मान्य सांसदज्यू सांसदै नहुँदा पनि, कुनै राज्यको पदमै नहुँदा पनि सिन्धुपाल्चोकको जनतालाई हर तहरले सबै कुरामा एउटा घर आगो लागि भयो भने पनि त्यो ठाउँमा गाडी जाने छैन भने पनि हेलिकप्टरबाट पनि लगेर ग्यास र सामानको सबै लगेर दिन
सक्ने सफल नेतृत्व हामीले पाएका छौँ। त्यसैले पनि सिन्धुपाल्चोकले गर्व गर्नुपर्छ। चाहे यहाँ कोरोनाको बेला हो, चाहे यहाँ भूकम्पको बेला हो, चाहे जुरेको पहिरो होस्, या अरू कसैले केही गर्न सकेको छैन, उहाँ बाहेक कसैले केही गर्न सकेको छैन। यो छर्लङ्ग घाम जतिकै छर्लङ्गै छ सबै राजनीतिक दललाई। कोरोनाको बेलामा सिन्धुपाल्चोक जिल्लाको अस्पतालको अध्यक्ष म थिइनँ, अरू नै साथीहरू हुनुहुन्थ्यो। उहाँले सरकारले गर्न नसकेको काम, सरकारले दिन नसकेका चिजहरू, मेसिन, बेड, ग्यास, ग्यासको सिलिन्डर, सिटामलसम्म राज्यले दिन नसकेको अवस्था थियो। उहाँले कता कताबाट खोज खबर गरेर भए पनि चौतारालाई मात्रै होइन, सिन्धुपाल्चोकको 103 वडाका स्वास्थ्य केन्द्रहरूलाई चाहिँ सिटामोल लगायत स्वास्थ्य केन्द्रलाई सबै बेडदेखि लिएर गएर सबै सुविधा उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको थियो। उहाँ राज्यको पदमा पनि कुनै हुनुहुन्थेन, तैपनि सिन्धुपाल्चोकलाई परेका अप्ठ्यारालाई सप्ठ्यारो बनाउने कार्यमा उहाँले सधैँभरि लाग्ने व्यक्तित्व हुनुहुन्छ। यहाँनिर ब्लड सङ्कलन गरेर पनि सिन्धुपाल्चोक जिल्ला अस्पताललाई उहाँले हस्तान्तरण गर्नुभयो। ब्लड राख्ने मेसिन नभएको अवस्था थियो, त्यो मेसिन पनि यहाँ उहाँले हस्तान्तरण गरिदिनु भएको छ। यो ज्यादै राम्रो, अरू कसैले केही गर्न सकेको अवस्था छैन। मैले भन्नै पर्छ, म आइसकेपछि मलाई अध्यक्ष बनाउने पनि पूर्व मन्त्रीज्यू नै हो। तपाईँ चौतारामै बस्नुहुन्छ, अलिकति बढी खटिनुहुन्छ, तपाईँ बस्नुहोस् भन्नुभयो। यो रिफर सेन्टरको अवस्था थियो चौतारा अस्पताल। यहाँ मेयर साहब पनि हुनुहुन्छ, बुद्धिजीवी सबै साथीहरू हुनुहुन्छ, तपाईँहरूले भनिदिनुहोस् हिजोको अवस्था कस्तो थियो चौतारा अस्पतालको। चौतारा अस्पतालमा मान्छे आउन सक्ने, सेवाग्राही यहाँ बस्न सक्ने अवस्था थिएन। यो रिफर सेन्टरको मात्रै अवस्था थियो। तैपनि म नबसौँ कि भन्ने मैले सोच गरेको थिएँ, तैपनि यस्तो जटिल उसमा चाहिँ केही गर्नुपर्छ भनेर मैले मन्त्रीज्यूले भनिसकेपछि, म यहाँ अध्यक्ष भइसकेपछि मैले पहिलो दिनमै औषधिमा 5%बाट 8% छुट दिएँ। दर्तामा मैले 25बाट 20मा ल्याएँ। मास्क 10 रुपियाँमा बिक्री गरिराखेको रहेछ, मैले 5मा झारेँ। अरू सेवा र सुविधामा धेरै मैले वृद्धि गरेँ। अहिले चौतारा अस्पतालमा आज आइतबारको दिन यो तल सेवाग्राही आएको देख्दाखेरि सिभिल हस्पिटलमा आएको जस्तो मलाई महसुस भएको छ। तपाईँहरू सबैले देख्नु भएको छ, त्यो सेवामा विस्तार भएकै हो। यसको जस अलिकति चाहिँ हाम्रो त्रिभुवन झा भन्ने डाक्टर साहब हुनुहुन्थ्यो, त्यतिखेरका कर्मचारी साथीहरूले धेरै मिहिनेत गर्नुभयो। मैले अलि धेरै केही गरौँ, त्यस पछाडि मात्रै कर्मचारीको सेवा र सुविधामा म हेरौँला, होइन भने म त्यस्तो चाहिँ सेवा र सुविधामा मैले केही गर्दिनँ। पहिला जनताले मेरो हस्पिटल हो चौतारा भन्ने महसुस दिलाउनुहोस्, त्यस पछाडि म तपाईँहरूको सेवामा पनि के गर्न सक्छु गरौँला भनिसकेपछि चौतारा हस्पिटलले राम्रो सेवा दिन सक्यो। 2 वर्षको बिचमा 2 वर्ष 1500को अस्पताल देशैको पहिल्यै बनाउन सफल पनि भइयो। त्यो मैले मात्रै सफल बनाएको होइन, सबै डाक्टर साहब, कर्मचारी साथीहरू सबैको मेहनतका साथ यो पहिलो देशैको पहिलो 2 साल म यो हस्पिटलमा 28 महिना भयो म नियुक्ति भएको। 2 सालको बिचमा यो पहिलो हस्पिटल देशैको पहिलो बनाउन हामी सफल भएका छौँ। त्यसको पुरस्कृतको स्वरूप मैले भन्नै पर्छ, यो हस्पिटल बनाउन मेरो ठुलो then छ। यो हस्पिटल चाइनिजले बनाउँदा यो हस्पिटलमा चाहिँ ऊ नबनाउने अवस्थामा पुगेको थियो। उसले बस्ने ठाउँ चाहियो भन्यो। जिल्ला विकास समिति समन्वय समितिको प्रमुख बालकृष्ण तामाङ, कृष्ण गोपाल तामाङ हुनुहुन्थ्यो। उहाँले एउटा त्रिफाइल भवन नदिँदा चाइनिज हिँड्न लाग्यो। मैले त्यतिखेर हाम्रो प्रदेशको स्वास्थ्य मन्त्री निमा लामालाई भने, तपाईँको क्षेत्रको चाहिँ समन्वय समितिको प्रमुख हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् भनिसकेपछि बल्ल बल्ल सिडिओ साहबसित पनि अनुरोध गरेँ। त्यो बस्ने ठाउँको व्यवस्था भइसकेपछि फेरि पानीको व्यवस्था नभई बस्दिनँ भन्यो। त्यो अवस्थाबाट चाहिँ हामीले यो अस्पताल बनाएको हो। तर यो अस्पताल उद्घाटन गर्ने बेलामा मलाई यो त्यतिखेरको राजनीतिक दल, त्यतिखेरको सरकारले मलाई अपमान गर्यो। त्यो कारणले मैले धेरै समय लिएँ।
पूर्व मन्त्रीज्यूको समय पनि अलिकति नभएको, म धेरै कुरा गर्नु छ यहाँ, तर पनि चौतारा अस्पताललाई यहाँसम्म ल्याउनको लागि पूर्व मन्त्री मोहन बहादुर बस्नेतज्यूले धेरै योगदान दिनुभएको छ। भोलिका दिनमा अझ बढी योगदानको अपेक्षा राख्दै सम्पूर्ण देशवासीको अभिभावक पनि हो हाम्रो, सिन्धुपाल्चोकको मात्रै नभइकन सम्पूर्ण देशको अभिभावकले चाहिँ सम्पूर्ण देशले चाहिँ उहाँलाई चाहिँ हाई हाई गरेको अवस्था छ। भोलि योभन्दा अझ बढी सहयोग पुर्याउन सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै र यो कार्यक्रममा दुई शब्द राख्ने मौका पनि पाएँ। आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सरलाई अब भने।
कार्यक्रमको समापन गर्दै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणि भण्डारीले डायलिसिस गर्नका लागि महँगो अस्पताल जानुपर्ने बाध्यता हटेको, अस्पतालमा हाललाई सो सेवा निशुल्क प्रदान गरिएको बताउनुभयो। डाक्टर भण्डारीले बस्नेत स्वास्थ्य मन्त्री भएको समयमा 5वटा डायलिसिस गर्ने मेसिन अस्पताललाई उपलब्ध गराउनु भएको थियो। जनशक्ति र ठाउँ अभावका कारण समयमै सो सेवा विस्तार गर्न नसकेको बताउनुहुँदै अब सेवा निरन्तर हुने विश्वास दिलाउनुभयो। डाक्टर भण्डारीले 50 शय्याबाट अस्पतालले सेवा दिइरहेको जानकारी दिँदै आजबाट सञ्चालनमा आएको डायलिसिस सेवाका लागि एकजना तालिम प्राप्त चिकित्सक डाक्टर सरोज श्रेष्ठ र 3जना स्टाफ नर्स स्वस्तिका थापा, अस्मिता भूषाल र अनामिका कुँवरलाई खटाइएको जानकारी दिनुभयो।
आजको यस ऐतिहासिक दिन चौतारा अस्पताल सिन्धुपाल्चोकको लागि अत्यावश्यक रहेको डायलिसिस सेवाको समुद्घाटन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा प्रतिनिधि सभा सांसद तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री मोहनबहादुर बस्नेतज्यूप्रति आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस डायलिसिस सेवा सञ्चालन चौतारा अस्पतालको मात्र नभई सिङ्गो सिन्धुवासीको लागि खुसीको कुरा हो। सिन्धुपाल्चोकको लागि महत्त्वपूर्ण सेवाको रूपमा रहेको यस डायलिसिस सेवा सञ्चालनको लागि 5वटा मसिन सहित अन्य स्वास्थ्य उपकरणहरू उपलब्ध गराइदिनु भएकोमा प्रतिनिधि सभा सांसद तथा पूर्व स्वास्थ्य मन्त्रीज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यस चौतारा अस्पताल तत्कालीन जिल्ला अस्पतालको रूपमा सञ्चालन रहेको 15 शय्याको अस्पताल स्थानीय तहको गठन भए पश्चात चौतारा साँचोगढी नगरपालिका अन्तर्गत सञ्चालन भएको थियो। 2075 सालमा बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय त्यति बेलाका तत्कालीन मन्त्री माननीय श्री युवराज दुलालज्यूको सक्रियतामा यसलाई चाहिँ प्रदेश अस्पतालमा ल्याइयो। 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण क्षति भएको अस्पतालको भवन निर्माणको लागि नेपाल सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार चिनिया ठेकदार कम्पनीबाट यस अस्पतालको 39वटा सुविधा सम्पन्न कोठाहरू निर्माण गरिएको छ र हालै मात्रै हामीले विगत 2 महिना अगाडिबाट यो अस्पताल यो भवनबाट हामीले सेवा दिँदै आइरहेका छौँ। यस अस्पतालले सीमित स्रोत साधनको उचित प्रयोग गर्दै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। बागमती प्रदेश सरकार मन्त्री परिषद 2080 9 महिना 3 गतेको निर्णय बमोजिम यस अस्पताललाई 50 सयमा स्तरोन्नति गरी सङ्गठन संरचना र दरबन्दी 33 स्वीकृतसँगै अस्पतालमा कुल 63 जनाको थायी दरबन्दी रहेको जानकारी गराउन चाहन्छु। अघिल्लो आर्थिक वर्षमा यस अस्पतालले 15 शय्याको प्रिफ्याब भौतिक पूर्वाधारमै 30 शय्याको सेवा सञ्चालन गर्नुपर्ने बाध्यतासँगै दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मीको प्रपूर्ति हुन नसक्दा सेवाग्राहीले अपेक्षा अनुसार सेवा सुविधा उपलब्ध गराउन कठिनाइ रहेको तितो यथार्थको बावजुद पनि न्यूनतम सेवा मापदण्ड जुन एमएसएस भन्ने गर्दछ हाम्रो भाषामा, मेडिकल भाषामा, 15 शय्याको अस्पतालहरूमध्ये नेपालकै उत्कृष्ट अस्पताल हुन सफल भएको थियो। म यस अस्पतालमा कार्यालय प्रमुखको रूपमा आउँदै गर्दा तीनवटा कुरालाई विशेष प्राथमिकता राखेको थिएँ, जसमध्ये एउटा चाहिँ नयाँ अस्पताल जसको हस्तान्तरण सँगसँगै उद्घाटन र सबै सेवाहरू यही भवनबाट उपलब्ध गराउने। दोस्रो कुरा विगत 2 वर्षदेखि रोकिएको जुन अगाडिको वक्ताहरूले पनि भनिसक्नुभयो फिजियोथेरापी सेवा, त्यसमा हामीले अस्पताल सञ्चालन समितिकोबाट अध्यक्ष सदस्यज्यूहरू र हाम्रो नगरबाट विशेष पहलमा चाहिँ हामीले विगत 3 महिनादेखि यो सेवालाई पुनः सञ्चालनमा ल्याएका छौँ। र तेस्रो तथा महत्त्वपूर्ण कुरा भनेको हेमोडायलिसिस सेवा, जुन अहिले हाम्रो देशमा दीर्घ रोगीहरू बढ्दो क्रममा छ। पहिला हाम्रो जस्तो देश भनेको हैजा झाडा पखालाले मृत्यु हुने देश थियो भने अहिले भनेको नन कम्युनिकेबल डिजिज, दम, सुगर, प्रेसर र किडनीको डिजिजले गर्दाखेरि धेरै मान्छेहरूले अकालमा ज्यान गुमाउनु परिरहेको छ। यो कुरालाई मध्यनजर गर्दै माननीय श्री मोहन बहादुर बस्नेतज्यूबाट, जहाँ पहिला उहाँ सङ्घीय स्वास्थ्य मन्त्री हुँदाखेरि डायलिसिस मेसिन लिनुभएको थियो र त्यो मेसिन विभिन्न कारणले गर्दाखेरि अगाडि भने जस्तै गर्दा कहिले भौतिक संरचनाका कुराहरू हुन्छन्, कहिले दक्ष जनशक्तिका कुराहरू हुन्छन्, कहिले इक्विपमेन्टका कुराहरू हुन्छन्। तिनै कुराको संयोजन नहुँदाखेरि हामी चाहिँ केही ढिला हुन गएको थियो र अहिले त्यो सबै कुराहरूको व्यवस्थाले गर्दाखेरि चाहिँ आजबाट हामीले यो हेमोडायलिसिस सेवा चौतारा अस्पताल सिन्धुपाल्चोकबाट सुरु हुन गइरहेको छ। यसको लागि म यो मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, यो अस्पतालको सम्पूर्ण कर्मचारीज्यूहरू, यो हाम्रो चौतारावासीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै चाहिँ आज हाम्रो बागमती प्रदेश सरकारबाट, हाम्रो तालुक इकाइ मन्त्रालयबाट कोही हुन्न, त्यही पनि म यहाँबाट सम्झन्छु आदरणीय स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई। सँगसँगै हाम्रो प्रदेशबाट कृष्ण कुमार तामाङजी हुनुहुन्छ, म खुसी लाग्यो आएको भएर। र यो गर्दै आम नागरिकको लागि जुन यो सेवा पुर्याउनु रहेछ त्यसको लागि चाहिँ मैले यस अस्पताल समितिका पूर्व अध्यक्षज्यूहरू, अहिलेको समिति, पूर्व मेडिकल सुपरिन्टेन्डेन्टहरू लगायत सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस महत्त्वपूर्ण सेवा सञ्चालन कार्यक्रमलाई गरिमामय बनाइदिनु हुने यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री मोहन बहादुर बस्नेतज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई पूर्ण धन्यवाद दिँदै यो सत्र जुन यो हलमा भइरहेको कार्यक्रमलाई समापन गर्दै यसपछि हामी डायलिसिस भवनमा जान्छौँ। त्यहाँ ताम्रपत्र अनावरणसँगै रिबन काटेर हामीले डायलिसिस सेवाको सुरुवात गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु।
कार्यक्रममा अस्पतालमा उत्कृष्ट सेवा प्रदान गर्नुभएका डाक्टर रोशन चौधरी र कार्यालय सहयोगी जितबहादुर तामाङलाई सम्मान गरिएको थियो भने अस्पतालले प्रमुख अतिथिलाई मायाको चिनोले स्वागत गरेको थियो। लेखा अधिकृत खडानन्द घिमिरेले उपस्थितिलाई मन्तव्यद्वारा स्वागत गर्नुभएको थियो भने चण्डिका श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
यस चौतारा अस्पताल सिन्धुपाल्चोकमा डायलिसिस सेवा उद्घाटन कार्यक्रम सभाध्यक्ष तथा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणिज्यू, यस विशेष समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सांसद तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री मोहनबहादुर बस्नेतज्यू, विशेष अतिथि बागमती प्रदेश सभा सांसद माननीय श्री कृष्ण कुमार तामाङज्यू, विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री बालकृष्ण श्रेष्ठज्यू, विशेष अतिथि चौतारा साँगाचोकगढी नगरपालिकाका प्रमुख नगर प्रमुख आदरणीय श्री कृष्ण प्रसाद सापकोटाज्यू, चौतारा साँगाचोकगढी नगरपालिकाका उपप्रमुख आदरणीय श्री सीता थापाज्यू, सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान किरण थापाज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, चौतारा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष श्री टङ्कबहादुर कार्कीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला स्थित सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका वडा अध्यक्ष तथा जनप्रतिनिधिज्यूहरू, यहाँ चौतारा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री ईश्वरी प्रसाद श्रेष्ठज्यू, पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकारज्यूहरू, प्रमुख अतिथिज्यूका स्वकीय सचिव लगायत सचिवालय टिमका सम्पूर्ण व्यक्तित्वहरू, यहाँ कार्यक्रम सहभागी हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारी लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछु। आज यस चौतारा अस्पताल सिन्धुपाल्चोकको लागि अत्यावश्यक सेवाको डायलिसिस सेवाको समुद्घाटन कार्यक्रमको प्रमुख अतिथ्यता ग्रहण गरिदिनु भएकोमा प्रतिनिधि सभाका सभा सांसद तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री मोहनबहादुर बस्नेतज्यूप्रति आभार व्यक्त एवं कृतज्ञता व्यक्त गर्दछु। यस अस्पतालको सीमित स्रोत साधनको उचित प्रयोग गर्दै गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालन गर्दै आएको छ। बागमती प्रदेश सरकार मन्त्री परिषदबाट यस अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरी सङ्गठन संरचना र दरबन्दी फेरि स्वीकृत गर्दै अस्पताल 50 शय्यामा सञ्चालन भएको जानकारी गराउँदछु। यस डायलिसिस सेवा सञ्चालन चौतारा अस्पतालको मात्र नभई सिङ्गो सिन्धुपाल्चोकवासीको लागि खुसीको कुरो हो। काठमाडौँ लगायत अस्पतालहरूमा लामो पालो पर्खाँदा र महँगो शुल्क तिर्दा समेत डायलिसिस गर्न नपाएर सयौँ मानिसहरूको ज्यान गुमाउन बाध्य भएका छन्। यस्तो महत्त्वपूर्ण सेवाको रूपमा आवश्यक रहेको डायलिसिस सेवा सञ्चालनको लागि 5वटा मेसिनसहित अन्य स्वास्थ्य उपकरण लगायत उपकरणहरू उपलब्ध गराइदिनु भएकोमा माननीय श्री मोहन बहादुर बस्नेतज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा आजको यस महत्त्वपूर्ण सेवा सञ्चालन कार्यक्रमलाई गरिमामय बनाइदिनु हुने यस कार्यक्रममा प्रमुख अतिथि मोहनबहादुर बस्नेतज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः स्वागत तथा अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।